सुरक्षा भन्दा पनि सुरु भनेर चिन्नुहुन्छ।
हजुर
अनि इनड्राइभमा बस्दाखेरि पनि मास्क लाउँदा आँखाले पनि चिन्नुहुन्छ।
हजुर
त्यहाँ अब रुम नजिकै पसलहरू जाँदा पनि त्यो मास्क लगाइराख्नु पर्ने के, नलागेको दिन छोटी भनेर बोलाइहाल्ने कुनै टाइम त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
अनि मेन कुरा भनेको सक्किगोनीले नाम दिएको छ होइन, दाम चाहिँ हामी अरू ठाउँबाट निकाल्ने हो भन्ने चाहिँ म त्यो सोध्छु।
दिदी आज तपाईँ निकी देखाएकी छौ।
तिमी पनि निकी देखेकी छौ।
तर पढाइमा चाहिँ कतिको राम्रो छ त, मार्क्सहरू कतिको राम्रो आइरहेछ? सुरक्षाजी कति वर्ष कि भन्नु मिल्छ?
ला भन्ने हो र नभनौँ, पत्याउनु हुन्न फेरि।
जस्तै हुन्छ नि बलेजी र उहाँको वाइफले चाहिँ टी सर्ट साटासाट गरेर लगाएको एकदम भाइरल भइरहेछ अहिले होइन, यहाँहरूले त कतिको हेरिरहनु भएको छ?
एकदमै मलाई त मन पऱ्यो, त्यस्तै हुनुपर्छ, मन त्यस्तै नै गर्थ्यो होला जस्तो हुन्छ।
एकदम
छोटो
ठिक छ, ठिक छ, टाइम लिनु हजुर।
होइन, सानैदेखि एकदम सपोर्ट गर्नुभएको। म कुनै टाइममा बिरामी हुँदा मेरो मम्मी ड्याडीले नै गर इच्छा लागेको भनेर त्यसरी नै उ गर्नुभएको।
कति स्विट। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला मसँग कुराकानी गर्नको लागि सक्किगोनीका दुईजना लोकप्रिय कलाकारहरूलाई लिएर आएको छु मैले। म स्वागत गर्न चाहन्छु मसँग सुस्मिता कुँवर छोटी, त्यसै गरी सुरक्षा इटानी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
नमस्ते, thank you.
र आज सक्किगोनीको टिमले, यानि कि यहाँहरूको टिमले फिल्म अनाउन्स गर्यो लास्ट शरणम होइन, त्यसलाई सपोर्ट गर्नलाई यहाँहरू आउनुभएको छ। तर सुरक्षाजी हजुरलाई देखेँ, हजुरको श्रीमान खोइ त?
मेरो श्रीमान चाहिँ, मेरो रियल श्रीमान चाहिँ उहाँ आज चाहिँ बिजी हुनुहुन्छ, सुटिङ, उहाँको सुटिङ थियो अनि त्यही भएर आउनु पाउनु भएन आज।
हजुर हजुर ए हो हजुर, यत्रो ठुलो कार्यक्रममा यसो मिलाएर लिएर आउनु पर्थ्यो नि त।
हजुर हजुर, आउन एकदम कोसिस गर्नुभएको हो, सकेसम्म मिलाउनु कोसिस गर्नुभएको, अब मिल्दै मिलेन क्या, त्यही भएर नि।
हजुर
अनि अब उहाँको सट्टा म आएको छु, उहाँको श्रीमती, उहाँको सट्टा।
ओके। र सँगसँगै सुस्मिताजी के भन्न चाहनुहुन्छ, जस्तो यहाँको टिमले चाहिँ हुन्छ नि आज फिल्म अनाउन्स गर्नुभयो लास्ट शरणम होइन, यहाँलाई कतिको खुसी लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मलाई लिएर?
मलाई एकदमै खुसी लागिरहेको छ। अब सक्किगोनीको लास्ट शरणम बन्नु नै हाम्रो लागि एकदम प्राउडको मोमेन्ट हो। म एकदमै खुसी नै छु।
ओके, यो सक्किगोनीको टिमसँग जोडिनु भएको कति समय भयो सुस्मिताजी?
मलाई 1 इयर नै भयो होला।
1 इयर भयो।
हजुर
ओके, त सुरक्षाजी जोडिनु भएको कति टाइम भयो?
हामी लगभग यो सिजन 3बाट आएको हामी दुईजनै, ऊ चाहिँ एपिसोड 1बाट आयो, म चाहिँ एपिसोड 5बाट आएँ।
हजुर हजुर हजुर
लाइक एक वर्ष त कम्प्लिट भइसक्यो। हजुर, एक वर्ष कम्प्लिट भयो।
हजुर, एक वर्ष कम्प्लिट भयो।
हजुर हजुर।
हजुर, र यहाँहरू कसरी हुन्छ नि एन्ट्री कसरी गर्नुभयो सक्किगोनीको टिमसँग, यहाँहरूको भेटघाट कुराकानी कसरी अगाडि बढ्यो, त्यो थोरै अलिकति फ्ल्यासब्याकमा गएर भनिदिनु होला।
हुन्छ। सक्किगोनीमा पहिल्यैदेखि नै जताततैको ल्याङ्ग्वेजहरूको त्यो क्यारेक्टरहरू भइराख्ने हुनाले अब सुदूरपश्चिमको नभएको हुँदा अनि उताको खोज्दा चाहिँ मलाई त्यसरी म उतै पनि भिडियोहरू गरिराख्ने हुँदा अनि दिपक दाईहरूले रवि ओड दाईलाई रवि ओड हाम्रो नेपाल आइडल हुनुहुन्छ नि, उहाँलाई सोधेर त्यसरी कन्ट्याक्ट भएको।
हजुर। ए त्यसरी। हजुर हजुर, त्यसरी कन्ट्याक्ट गर्नुभयो।
हजुर हजुर।
हजुर, र अडिसनहरू यताउति केही भयो कि भएन, उहाँहरूले कतिको टेस्ट गर्नुभयो?
अडिसन भन्दा नि दुई चार डायलगहरू जस्तै केही पनि बोलेर देखाऊ उताको टोनको भनेर कलमै या भिडियोहरू पठाएर त्यसरी भएको थियो।
ए हजुर
किनकि हतार थियो, हाम्रो मुन्नी दिदी हुनुहुन्थेन, केही विशेष उहाँ बिरामी हुनुहुन्थ्यो सायद, अनि त्यो कारण उहाँहरूलाई हतार हतार हुँदा म एक दिनमै फिक्स भएर यता काठमाडौँ आएको थिएँ, सुदूरपश्चिम गएको।
हजुर हजुर ए ओके, त्यो ठ्याक्कै के बोल्नु भएको थियो थोरै आज डायलग भनिदिनु त, के भन्नुभएको थियो?
त्यो मैले डायलग त म भुलेँ, तर मैले लास्ट वर्ड चाहिँ प्यारा नै युज गरेको थिएँ क्या।
हजुर, ठ्याक्कै जस्तै सुरक्षाजीलाई केही भनिदिनु न, त्यही हजुरको ठ्याक्कै त्यो टोनमा।
दिदी आज तपाईँ निकी देखाएकी छौ।
ए thank you.
Welcome.
निकै देखेको छ भनेको राम्रै देखेको छौ।
हजुर त्यसरी नै
ओके, र अब हजुरले के भन्नु पर्यो त यता?
तिमी पनि निकी देखेकी छौ।
हजुर, र त्यसरी जोडिनु भयो। हजुर ओके, त्यसै गरी सुरक्षाजी कसरी जोडिनु भयो सक्किगोनी टिमसँग, थोरै भनिदिनु होला।
म चाहिँ गेस्ट अपिरियन्सको लागि बोलाउनु भएको थियो, मलाई चाहिँ खोजेरै ल सुरक्षालाई बोलाऊँ भनेर चाहिँ होइन, एउटा अब गेस्ट अपिरियन्सको लागि चाहिएको भएर एक दिनको लागि बोलाउनु भएको थियो।
हजुर
मेरो सट्टा अर्को एकजना हुनुहुन्थ्यो कि, कक्रोच दाईको बिहे भइसकेको थियो, अर्को एउटा मोटी मोटी दिदी हुनुहुन्थ्यो, अनि उहाँ नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
मेरो सकिसकेको थियो, एक दिनको मात्र रोल थियो। अनि पछि खै कसरी भनौँ, भाग्यले गर्दा भनौँ कि केले गर्दा भनौँ, पछि कन्टिन्यू भयो, जुड्यो।
जुर्यो। हजुर
अनि यो चाहिँ कसरी बले दाईले गर्दा, बले दाईले चाहिँ रेकमेन्ड गरिदिनु भएको रहेछ मेरो नाम।
ए ओके हजुर, यहाँहरूको चिनजान थियो बल्लेजीसँग, यहाँको पहिलादेखि चिनजान थियो?
ल एकजना छ स्मारिका, मेरो साथी स्मारिका ढकाल, हामी सँगै बस्थ्यौँ एउटै घर एउटै फ्ल्याटमा।
हजुर हजुर, स्मारिका ढकाल।
हजुर हजुर, हामी सँगै बस्थ्यौँ।
हजुर ओके हजुर
अनि दाईको कामले जोडौला तिनकाहरू भन्ने गीत रिलिज हुँदाखेरि प्रमोसन भिडियो बनाउनु पऱ्यो है भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि स्मारिकासँग साथी गएको थिएँ म, अनि त्यो बनाउँदाखेरि भेट भयो।
हजुर।
त्यही अर्को दिनै मलाई कामको लागि अफर आयो।
ए
सुरु दिन भेटेँ, कस्तो जुरेको।
कस्तो राम्रो। हजुर।
म बुटोलको मान्छे हो होइन, म बुटोल जानेलाई रेडी थिएँ क्या, बुटोल जान्छु भनेर बसिरहेको थिएँ। अनि तिम्रो सुटिङ छ सुरक्षा, राम्रो छ, राम्रो रोलको लागि हो, जे होस् यो अपर्च्युनिटी मिस नगर भनेर भन्नुभयो। अनि म पनि गएँ। अनि आज जे होस् यहाँसम्म अहिलेसम्म भइरहेको छ।
ए हजुर। त्योभन्दा अगाडि चाहिँ हुन्छ नि यहाँहरूले सक्किगोनी कतिको हेर्नुहुन्थ्यो?
म त सानैदेखि हो, उता सुदूरपश्चिमतिर हाम्रो एकदमै योहरू सबैले।
हो, सानैदेखि भन्नाले अहिले कति वर्ष कि हुनुभयो हजुर?
अहिले म 21।
21 वर्ष कि?
हजुर।
ओहो हजुर। यता सुरक्षाजी कति वर्ष कि भन्नु मिल्छ?
ला भन्ने हो र नभनौँ, पत्याउनु हुन्न फेरि।
किन कस्तो लपत्याउने हो र?
एज भन्ने हो र भनेर नभनौँ।
हुन्छ ठिकै छ हजुरको इच्छा। र कतिको हेर्नुहुन्थ्यो यहाँले चाहिँ?
म भद्रगोल हेर्थेँ, अनि बिचमा ग्याप भएको थियो, अनि ग्याप भयो, अनि फेरि सक्किगोनी पछि पछिबाट फेरि आफू भएपछि झन् सधैँ नै हेर्छु, बिचमा ग्याप भएको थियो।
हजुर। हजुर। र हजुर, अनि सकिगोनीमा जोडिसके पछाडि अब हुन्छ नि नेपालको अलमोस्ट नम्बर 1 सिरियल भन्दा हुन्छ सकिगोनीलाई होइन? अब दर्शकहरू कति माया दिनुहुन्छ सकिगोनीलाई। त्यसो यहाँहरू बाहिर हिँड्दा चाहिँ अहिले कतिको चिन्नुहुन्छ छोटी भनेर, सुरक्षा भनेर कतिको दर्शकहरूले चिन्नुहुन्छ, कतिको माया दिनुहुन्छ?
चिनिराख्नुहुन्छ। म त फेरि त्यहाँ अब रुम नजिकै पसलहरू जाँदा पनि त्यो मास्क लगाइराख्नु पर्ने के, नलागेको दिन छोटी भनेर बोलाइहाल्ने कुनै टाइम त्यस्तो हुन्छ क्या, लाउनुपर्छ अलि।
हजुर हजुर। अनि छोटी भनेर डिस्काउन्टहरू माग्नुहुन्छ कि माग्नुहुन्न?
नै त्यस्तो त हुँदैन, हुँदैन।
हुँदैन। यता हजुरको सुरक्षा भनेर कतिको चिन्नुहुन्छ, कतिको फोटो खिच्न आउनुहुन्छ, के छ?
सुरक्षा भन्दा पनि सुरु भनेर चिन्नुहुन्छ।
हजुर
अनि इनड्राइभमा बस्दाखेरि पनि मास्क लाउँदा आँखाले पनि चिन्नुहुन्छ, अनि हजुर त सुरु होइन भन्नुहुन्छ, आवाजले चिन्नुहुन्छ।
हजुर हजुर
अनि लाइक सर्टेन टाइममा सक्किगोनीलाई चाहिँ धेरै चिनाएको छ होइन।
हजुर। अनि कक्रोचकी बुढी होइन तिमी भनेर कतिको भन्नुहुन्छ नि दर्शकहरूले?
अनि बाटोमा हिँड्दाखेरि ऊ जगल्टेको बुढी भन्छन्, अनि कहिलेकाहीँ जिग्रीको बुढी नि भन्छन्, थाहा नभएर होला होइन।
हजुर हजुर।
अनि ए ककैको बुढी नाममा कन्फ्युज भएर।
नाममा कन्फ्युज भएर।
अनि सबैले जे होस् मेरो रोललाई रुचाइदिनु भएको छ, अलिकति स्ट्रिक्ट वाइफको रोल छ होइन।
हजुर।
अनि सुरु त्यस्तै थर्काउनु पर्छ है भनेर भन्नुहुन्छ क्या। अनि जे होस् धेरै नै रुचाइदिनु भएको छ, धेरै माया पाएको छु म, एकदमै ब्लेस्ड फिल गर्छु त्यसको लागि चाहिँ। चिन्नुहुन्छ मान्छेहरूले बाटोमा हिँड्दा।
ओके। र रिसेन्टली चाहिँ हुन्छ नि बलेजीले बिहा गर्नुभयो होइन, अनि यहाँहरूलाई कतिको बोलाउनु भएको थियो अगाडिदेखि नै? किनकि अघि मलाई जिग्रीजीहरूले भनेअनुसार चाहिँ एकदमै छोटो टाइममै बिहा भएको थियो अरे कि, अगाडि फाइनल भयो अरे, भोलिपल्ट बिहा भयो अरे। अनि हजुरहरूलाई चाहिँ कतिको इन्भिटेसन थियो कि थिएन, कतिको जानुभयो त्यो माहौलमा इन्जोय गर्न?
होइन, एकदमै छिटो टाइममा भएको हुँदा खबर चाहिँ थियो बिहा हुन्छ भन्ने, तर अब उहाँले भन्नुभएको थियो कि अब सबैलाई इन्भाइट गर्न त सकिँदैन, किनकि एकदम सानो नर्मल हुने फ्यामिली टाइपको हुने हो, अनि सबैलाई बोलाउन भ्याइँदैन होला भनेर खबर चाहिँ गर्नुभएको थियो।
हजुर हजुर। ए ओके, सानो बिहा गरेर। हजुर।
सो दुःख मान्ने कुनै कुरा भएन।
ए अनि बेस्ट विशेष अब बिहा गर्नुभयो त अति भन्नुभयो होला।
त्यो चाहिँ दियो फेसबुक मार्फत हुन्छ या कल गरेर उहाँको बुढी र उहाँले कल पनि गर्नुभएको थियो अर्को दिन, त्यसरी नै भएको थियो।
हजुर। ए ओके। हजुर। यता हजुरले?
मैले त एकदमै धेरै एक्स्ट्रा लेभलमा इन्जोय गरेँ।
हजुर।
के कुरामा इन्जोय गरेँ भन्दा बलेदाईको पोस्टहरू हेरेर इन्जोय गरेँ, रिल्सहरू ब्याक टु ब्याक होइन आएको आइदियो।
रिल्सहरू। हजुर
अनि मलाई थाहा थियो, अघिल्लो दिनै थाहा पाएको थिएँ।
हजुर
अनि अब त्यही हो, मेन कुरा भनेको उहाँ खुसी हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, त्यही नै हाम्रो ठुलो कुरा हो होइन।
हजुर।
बिहेमा अटेन्ड गरौँ नगरौँ त्यो डिफ्रेन्ट कुरा भयो, कहिलेकाहीँ चटमङ्नी पट बिहा भन्छ नि, हो त्यही भयो होइन। भोलि गएर मेरै पनि त्यस्तो हुनसक्छ होइन।
ए भनेपछि केही सुरु हुँदैछ जस्तो छ यहाँ।
होइन मेरो अहिले सोच छैन अनेस्टली, अझ 1-2 वर्ष बिहे गर्दिनँ, तर बिहे चाहिँ गर्छु, 1-2 वर्ष बिहे गर्दिनँ, त्यसपछि उमेर फेरि ढल्किँदै जान्छ, गर्नै पर्छ।
हजुर। 1-2 वर्ष जस्तै हुन्छ नि बलेजी र उहाँको वाइफले चाहिँ टी सर्ट साटासाट गरेर लगाएको एकदम भाइरल भइरहेछ अहिले होइन, यहाँहरूले त कतिको हेरिरहनु भएको छ?
एकदमै मलाई त मन पऱ्यो, त्यस्तै हुनुपर्छ, म पनि त्यस्तै नै गर्थेँ होला जस्तो हुन्छ।
एकदम रोमान्टिक मुडमा होइन?
राम्रो राम्रो लागिरहेछ।
यहाँहरू चाहिँ जस्तै सँगै एउटै टिम भएकोले गर्दाखेरि चाहिँ जस्तै उहाँले कसैलाई मन पराउनुहुन्छ या त अब छिटै बिहा गर्दै हुनुहुन्छ भन्ने कुरा कतिको थाहा थियो यहाँहरूलाई?
उहाँले कसैलाई मन पराउनु त्यस्तो केही पनि भएको होइन, एरेन्ज भएको हो उहाँहरूको।
हजुर।
एकदमै
कुराकानी चल्दैछ अब बिहा छिटै हुन्छ भन्ने चाहिँ कतिको थाहा थियो?
कुराकानी उहाँको सायद पहिल्यैदेखि नै त्यस्तो
यस्तो थियो
ए केटी हेर्दै हुनुहुन्थ्यो बिचमा?
चल्दै थियो, हेर्दै हुनुहुन्थ्यो भन्ने थाहा थियो।
अझ इभन स्मारिका र म भएर कोही केटी देखेँ कि बलेदालाई फोटो पठाइहाल्ने, दाइ हेर्नु त यो केटी कस्तो छ भनेर कि होइन। हामी पनि खोजिरहेको थियौँ कि दाइको लागि केटी, अनि त्यो केटी खोजिराख्नु भएको छ भनेर चाहिँ थाहा थियो पहिलेदेखि नै।
ए हजुर हजुर।
तर
अनि तपाईँहरूले पठाएको केटीको फोटो मन पराउनु भएन बलेजीले?
अब स्नेहासँग जुड्न लेखाएको रहेछ, त्यही भएर मन पराउनु भएन होइन।
हो, हजुर हजुर।
अनि त्यही भएर
र कस्तो कस्तो लाग्यो त, कतिको राम्री लाग्यो भाउजू? के भन्नुहुन्छ उहाँलाई, दाई भन्नुहुन्छ कि भन्नुहुन्छ?
एकदमै दाइ भाउजू नै हुनुभयो।
हजुर हजुर
हेर्दा सानो हुनुहुन्छ, इनोसेन्ट देखिनुहुन्छ, राम्रो नै हुनुहुन्छ होला होइन।
हजुर।
राम्रो राम्रो हेर्दैखेरि लाइक छैन छैन छैन।
यसो भेटघाट चाहिँ भइसकेको छैन? अब छिटै भेट हुन्छ।
स्योर।
यहाँलाई कस्तो लाग्यो?
राम्रै हुनुहुन्छ, विशेष गरी हामीभन्दा पनि बले दाइलाई राम्री लाग्नु भएको छ, त्यही ठुलो कुरा हो होइन।
हो, वाह, ओके। र भर्खरै 21 वर्ष कि भन्नुभयो यहाँले त होइन, पढाइ कतिको कहाँसम्म पुऱ्याउनु भयो थोरै भनिदिनु होला।
म अहिले बिए सेकेन्ड इयर सकेर अब थर्ड इयरमा पाइला चल्दैछु भनौँ।
पढ्दै हुनुहुन्छ।
हजुर,
हजुर, यता पढ्दै अनि यता सिरियलमा एकदमै कामको व्यस्तताले गर्दाखेरि पढाइमा कतिको ह्याम्पर हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ म्यानेज गर्न?
त्यस्तो ह्याम्पर चाहिँ हुन्छ हरेक कुरा।
हजुर
अब पहिला म 8 क्लासदेखि नै हो स्टार्ट गरेको, मैले सुदूरपश्चिमदेखि नै हो चलिआई, म्यानेज गरिरहेको छु भनौँ बिस्तारै।
हजुर हजुर। त्यति बेला उता त्यो पढाइ, अहिले यता काठमाडौँमै पढ्दै हुनुहुन्छ।
हजुर, उता पनि स्ट्रगल गरियो, भिडियोहरू देउडाहरू उता सुदूरपश्चिमको हाम्रो त्यता गरेँ, अब यता चालु भयो।
हजुर। यता हजुरको पढाइ कतासम्म पुग्यो, कतिको म्यानेज गर्न गाह्रो भइरहेछ यहाँलाई?
मेरो चाहिँ ब्याचलर सकिएको हो, अब मास्टर्स जोइन गर्नुपर्ने, त्यस्तै त्यस्तै भइरहेको छ, तर फेरि जोइन गर्छु, मास्टर्स चाहिँ जोइन गर्नु बाँकी छ।
जोइन गरेर बाँकी छ, अहिले ब्रेकमा हुनुहुन्छ।
हजुर हजुर हजुर, अहिले ब्रेकमा छु।
हजुर, ओके। एक्टिङको त अब मैले कुरै गर्नै पर्दैन होइन, एकदमै राम्रो एक्टर हो दुईजनै, तर पढाइमा चाहिँ कतिको राम्रो छ त, मार्क्सहरू कतिको राम्रो आइरहेछ?
भनेपछि बुझ्नु है।
अब आफै बुझ्नु, मतलब ठिकै छ।
ए भनेपछि हामीले
अब कस्तो मरिमरि क्लासहरू ग्रेडहरू बढ्दैछ भनौँ,
घिस्रेरै हो।
घिस्रेरै हो।
ए हजुरको पनि त्यस्तै हो, घिस्रेरै चलिरहेछ।
मेरो चाहिँ क्लास 10सम्म म ठिकै ठिकै थिएँ, त्यसपछि चाहिँ 11बाट चाहिँ अलिकति राम्रो राम्रो पढ्नुपर्छ भन्ने थाहा भयो, त्यसपछि चाहिँ राम्रो राम्रो हुँदै गयो पढाइ चाहिँ।
हजुर
मेरो चाहिँ अब सानै स्कुल लेभलदेखि नै कामहरू स्टार्ट भयो नि त, त्यो कुराले चाहिँ अलि मलाई पहिल्यैदेखि नै डिस्टर्बहरू भइरह्यो, तर ठिकै छ।
हजुर, ओके। हजुर, यता परिवारतिर पनि जाउँ न, जस्तै परिवारको सपोर्ट यहाँहरूलाई कतिको छ त? अब यही क्षेत्रमा जम्छु, यही क्षेत्रमा अघि बढ्छु भन्ने कुरा उहाँहरू कतिको सपोर्ट गर्नुहुन्छ अहिले?
They are very supportive, एकदमै धेरै। मेन भनेको चाहिँ फ्यामिलीले नै सपोर्ट गरेपछि अरूहरूको मतलब नहुँदो रहेछ। मेन भनेको मम्मी बाबाले यस्तो विश्वास गरेर हामीलाई काम यहाँ गर्नको लागि एक्लै बसिरहेछौँ यहाँ होइन, एकदमै सपोर्ट। दिदी भेनाजु, मेरो फ्यामिली, मेरो भाइ अझै मोटिभेट गर्नुहुन्छ क्या। म अब यो फिल्डमा आउँदाखेरि कति कुराहरू हामीलाई पच्दैन नि त, ला यस्तो गऱ्यो भन्ने हुन्छ, कहिले के सिन हुन्छ, कहिले के सिन हुन्छ, म आफै आत्तिरहेको हुन्छु क्या, ला मेरो फ्यामिलीले कसरी हेर्छ भन्ने। तर कस्तो सपोर्टिभ, एकदमै ठुलो भूमिका खेल्दो रहेछ प्यारेन्ट्सहरूको। अझै थाहा हुँदै गएछ, छुट्टै बसेपछि झन् अझै आमा बुवाको भ्यालु थाहा भएछ। एकदम सपोर्ट छ फ्यामिलीबाट।
यता हजुरलाई कतिको सपोर्ट छ, किनभने उमेर एकदम सानो छ यहाँको होइन?
म यो कुरा गर्दा चाहिँ म अलि इमोसनल नै हुन्छु,
हजुर,
छोटो
ठिक छ, ठिक छ, टाइम लिनु।
होइन।
हजुर,
सानैदेखि एकदम सपोर्ट गर्नुभएको। म कुनै टाइममा बिरामी हुँदा मेरो मम्मी ड्याडीले नै गर इच्छा लागेको भनेर त्यसरी नै उ गर्नुभएको।
कति स्विट। हजुर,
म ग्याप हुँदा मेरो अब जस्तै सक्किगोनीमा पनि रेगुलर कहिलेकाहीँ नहुँदा चाहिँ उहाँहरूले हामी छौँ त, किन त्यत्रो टेन्सन लिनु पर्यो, अब हुन्छ नि त्यो लाइनमा लगानी नै लगाउनु पऱ्यो नि, हामी छौँ त भन्नुहुन्छ क्या।
कति माया।
हरेक टाइममा एकदम एकदम आशा दिनुहुन्छ, हौसला दिनुहुन्छ।
हजुर,
सायद उहाँहरूको फेस देखेर नै म यो यहाँसम्म पुगेको छु। अझ पनि जति पनि आर्ट आउँछ नि, जब एकदम लोन्ली फिल हुँदा मतलब हुन्छ नि, मेरो बढी साथी पनि कोही छैन क्या, मम्मी ड्याडी मेरो ड्याडी नै हुनुहुन्छ क्या बढी, अनि एकदम मलाई इमोसनल्ली सपोर्ट गर्नुहुन्छ ड्याडीले। अनि म त कस्तो छु कि लुकाउन सक्दिनँ क्या, ड्याडी मम्मी जसको सामु पनि रोइदिने त्यस्तो हेबिट छ क्या। अनि तर एकदम सपोर्ट गर्नुहुन्छ ड्याडीले, मेरो लागि त धेरै नै हो।
कति क्युट। हजुर, र जस्तै मम्मीले ज्यादा कि ड्याडीले ज्यादा?
सपोर्ट? अब सपोर्टको हिसाबले मलाई मम्मीले नै गर्नुहुन्छ, तर अब म ड्याडीसम्म इमोसनल्ली बढी नै क्लोज छु।
हजुर, अट्याच हुनुहुन्छ।
हजुर, त्यसरी अब हाम्रो ड्याडी कति मेहनत गर्नुभएको छ नि त, सानै एजदेखि इन्डिया गएर त्यसरी उ गर्नुहुन्छ, त्यो कुराले नि मलाई आँट आउँछ कि मैले के अझ गर्नुपर्छ, यो लाइनमा नभए नि मैले अरू केही काम गरेर भए नि मम्मी ड्याडीलाई एकदमै सपोर्ट गर्नुपर्छ।
हजुर
उहाँहरूले जति नहुँदा नहुँदा नै मलाई सपोर्ट गर्नुभएको छ, पछिसम्म पनि मैले चाहिँ सपोर्ट गर्नुपर्छ। भाइ पनि छ, भाइ यस्तो हो, भाइ हुँदा हुँदै नै भाइ छ भन्ने हुँदैन कि भाइले हेर्छ भन्ने हुँदैन कि मैले चाहिँ हेर्नुपर्छ भन्ने टाइप फिल हुन्छ मलाई।
कति राम्रो कुरा, यति सानै उमेरमा कति बुझ्ने छोरी है। हजुर, र हुन्छ नि आफ्नो कमाइ चाहिँ जस्तै म मम्मी ड्याडीलाई पनि यसो सहयोग गर्छु, केही किनिदिन्छु भनेर कतिको उहाँहरूको लागि चाहिँ सहयोग गर्नुहुन्छ आफ्नो पेमेन्टबाट?
म अब मैले भनिहालेँ नि 15 वर्षको उमेरदेखि काम गरेँ, मैले कहिले पनि आफूले राखेन कि त्यो पेमेन्टहरू, मैले राम्रो लाउनुपर्छ, राम्रो खानुपर्छ भन्ने त्यो कहिले भएन कि मैले मम्मी ड्याडीलाई नै, मम्मीलाई नै पठाउने गर्थेँ, उहाँहरूलाई पनि त्यो कुराले सपोर्ट हुन्थ्यो।
हजुर, ए सबै पठाइदिनु भयो। हजुर,
अहिले चाहिँ मैले पठाउन सक्दिनँ किनकि काठमाडौँमा मैले नि बस्नुपर्छ, रेन्टहरू तिर्नुपर्छ, त्यो कुराहरूले सकिरहेको छैन। तर मलाई एकदमै उहाँहरूलाई केही दिउँ केही गरौँ भन्ने उहाँ लागिरहेको छ मलाई।
अनि सक्किगोनीको कमाइले यहाँलाई कतिको पुग्छ?
सक्किगोनीको कमाइले मलाई काठमाडौँ बस्न त्यति पुगिरहेको छ। धेरै धेरै चाहिँ अब त्यस्तो ए जाम रमाउँ खाऊँ भनेर चाहिँ म त्यस्तो पर्सन पनि होइन कि त्यसरी जाने खाने त्यस्तो टाइपको पनि छैन।
पुगिरहेको छ बस्न।
अब मलाई रुम रेन्ट तिर्न, आफूले खान बस्न पुगिरहेको छ।
त्यसै गरी यहाँलाई हुन्छ नि कतिको पेमेन्ट चाहिँ घरमा मम्मी ड्याडीसँग कतिको सेयर गर्नुहुन्छ?
म चाहिँ 20 वर्षदेखि नै आफै काम गर्न थालेको, यो फिल्डभन्दा अगाडि पनि काम गर्थेँ। अनि मेन कुरा भनेको सक्किगोनीले नाम दिएको छ होइन, दाम चाहिँ हामी अरू ठाउँबाट निकाल्ने हो भन्ने चाहिँ म त्यो सोध्छु। त्यही भएर चाहिँ मेरो चाहिँ एक्स्ट्रा मैले प्रमोसन भिडियोहरू पनि गरिरहेको हुन्छु। लाइक मलाई चाहिँ भइरहेको छ, घरमा पठाउन आफूलाई यताउता गरिरहेको छु।
ओके, त्यसै गरी म यहाँ जोड्न चाहन्छु, मसँग यति बेला सीता देवी तिमल सिन्हाजी पनि हुनुहुन्छ होइन, यहाँलाई पनि मैले बोलाउन चाहेँ। धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
यता हजुरहरूको चिनजान कतिको छ नजिकबाट, किनकि एउटै सिरियलमा
एउटै सिरियलमा काम गर्छौँ, चिनजान त एकदमै एकदमै छ।
प्यारी भाउजू।
हजुरहरू अहिले सुटसँगै भएको थियो कि थिएन उहाँसँग? हजुरहरूको छ।
छ पहिला छ। उहाँ त उहाँले मासु परेछ, मासु भात खान बोलाउनु भएको होइन मलाई।
सँगै सिन चाहिँ परेछ। ए अँ बिहेमा
मेरो बिहे भएपछि,
त्यही त
ए बिहेमा, हजुर।
मेरो बिहे भएपछि अनि मासु भात खान पाडेको घरबाट हामीलाई इन्भिटेसन थियो, लास्टमा चाहिँ बिल चाहिँ हामीलाई आएको थियो।
पार्टी खाएको थियौँ। अँ त
यता छोटीको चाहिँ उहाँसँगको
मेरो चाहिँ उहाँसँग सिन परेको छैन है भाउजू, तर एउटै दिन परेर त्यसरी भेट चाहिँ भएको छ।
परेको छैन। हजुर
अनि त्यही हो, सिनसँग चाहिँ परेको छैन किनकि एकदम कुनै ठाउँबाट कनेक्सन नै छैन कि बलेको फ्यामिली या गर्लफ्रेन्डबाट उहाँको फ्यामिलीसँग कुनै कनेक्सन चाहिँ छैन, तर भेट चाहिँ भएको।
हजुर हजुर हजुर। ओके, हजुरले भनिदिनु त उहाँहरू कस्तो लाग्छ अभिनयको आधारमा चाहिँ कतिको राम्रो काम गर्नुभयो जस्तो लाग्छ?
काम त एकदमै राम्रो गर्नुहुन्छ। अब मलाई चाहिँ अब विशेष चाहिँ छोरीहरू जस्तो लाग्छ कि सँगै त्यहाँ बस्दा लुटुपुटु गर्ने, हामी सँगै बस्ने, काम त एकदमै राम्रो छ। सुरु सुरुको भन्दा झन् झन् निखारिँदै एकदम राम्रो हुँदै गर्नुभएको छ दुईजनाले नै।
हजुर, दुवैजनाले।
दुवैजना।
यता छोटीलाई देख्दा चाहिँ के लाग्छ यहाँलाई? अझै उहाँ भर्खर 21 वर्षकी हुनुहुँदो रहेछ, साह्रै छोटी पो हुनुहुँदो रहेछ त।
होइन, साह्रै माया लाग्छ कि सिधा एकदम जे छ त्यही, केही उहाँको लपन छपन केही छैन कि।
हजुर हजुर
अनि कति माया लाग्छ, झन् माया लाग्छ मलाई त्यो देख्दैखेरि, कति सिधा तिमी भन्छु।
स्विट, इनोसेन्ट हो, एकदम इनोसेन्ट एकदमै।
इनोसेन्ट क्या, इनोसेन्ट भयो देखेर नि।
हजुर। मलाई हुन्छ नि अब फ्यामिलीसँग यति टाढा हुँदा चाहिँ हुन्छ नि उहाँहरूले चाहिँ कतिको फ्यामिलीको त्यो माया कतिको हुन्छ नि सँगै हुँदा चाहिँ कतिको बिर्सिनुहुन्छ उता?
सक्किगोनीमा फ्यामिली भनेको नै उहाँहरू नै हो क्या, दिदी मतलब हुन्छ नि भाउजू उहाँहरू। म हुन्छ नि केही अब केही अप्ठ्यारो पर्दा नै उहाँहरूलाई नै सम्झिने त हो। मेरो फ्यामिली भनेको काठमाडौँमा उहाँहरू नै हो। अब टिममा सायद सबभन्दा बढी बच्चा सानो भनेर माया नै मलाई नै बढी नै पाउँछु म दिदीहरूबाट, दाई अर्जुन दाईहरू सबैबाट के।
हजुर
अनि सबैले मलाई सम्झाउनुहुन्छ, कक्रोच दाईहरूले यो गर सानो, यो भनेर सबले सम्झाउनुहुन्छ, माया गर्नुहुन्छ मलाई।
हजुर ओके, मैले यहाँ भाउजूकै अगाडि सोधेँ जस्तो यहाँहरूलाई सबैभन्दा धेरै माया चाहिँ कसले गर्छ टिममा? जिग्री, पाडे, बले, कक्रोच, सबैभन्दा धेरै, सबैभन्दा धेरै
कस्तो टफ क्वेसन भयो, सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ, त्यही पनि टप, ल टप 2 भन्नु नि त, सबैभन्दा बेसी माया गर्ने चाहिँ एकदम धेरै।
अफ ला कसको नाम लिउँ म त?
म त दिनेवाला छैन एन्सर।
होइन सब, होइन सबैले माया गर्नुहुन्छ, सबैले नै माया, एउटा एउटा दुइटाको नाम लिनै मिल्दैन कि, मिल्दैन होइन त्यो सबैले कोही माया गर्नुहुन्छ कि, एकदम सपोर्ट गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, एक दुईजना भनेर चाहिँ हुनुहुन्न सबै।
हजुर, तर तपाईँलाई त एकदम कक्रोचले धेरै माया गर्ने होला नि, होइन?
त्यहाँ
त्यही सम्झिम अरे के त्यहाँ रिलमा
त्यही सम्झी म।
र ओभरअल हुन्छ नि एकदमै नबिर्सिने क्षण चाहिँ के भएको थियो सक्किगोनीको टिमसँग यसो सुट गर्दा अहिलेसम्म नबिर्सिने?
ए सुट गर्दा
म पालै पालो सोध्छु ल तिनजनालाई।
म सम्झिँदै गर्छु, तिमी भन्दै गर न, केही छ?
मेरो चाहिँ फर्स्ट दिन नै थियो होला। अब फर्स्ट दिन म नर्भस थिएँ, यति ठुलो ठुलो आर्टिस्टहरूसँग, उहाँ त मभन्दा कैयौँ गुणा सिनियर हुनुहुन्छ नि त, म एकदम नर्भस थिएँ। फेरि मेरो फर्स्ट दिनमै त्यो झुन्डाउनेवाला सिन थियो क्या, त्यो चिलले उडाएको, त्यो टाइममा मेरो पुरै निलै निल परेर है शरीरमा पुरा सबले यति धेरै त्यो हुन्छ नि, यति धेरै प्याम्पर गर्नुभएको क्या, यति धेरै माया गर्नुभएको।
हजुर।
त्यही हो, अहिले पनि त्यही कुरा गर्नुहुन्छ क्या सबैले, फर्स्ट दिन आउँदा बिचराको कस्तो गाह्रो सिनहरू परेको थियो भनेर, त्यही थियो।
ओके, सम्झिनु भयो?
होइन, मेरो धेरै नै छ कि कुन चाहिँ भनौँ भनेर कन्फ्युज भएको।
एउटा एकदमै नबिर्सिने चाहिँ
यस्तो थियो, मलाई चाहिँ सन्चो नभएर म हस्पिटल थिएँ होइन, अनि मलाई चाहिँ सलानी पानी चढाएर राख्नुपर्छ, तिमी सुटिङमा जान के अरे अब मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। तर हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो अब स्क्रिप्ट लेखिसकेको हुन्छ नि त, अरू चान्स नै हुँदैन क्या, जसरी जानै पर्छ क्या।
हो।
अनि म नाकमा सिगान पुगे पुगे सुटिङ गर्न गएको थिएँ, अनि गर्छु खिची लाइक मलाई टाइफाइड भएको थियो, सलानी पानी चढाएरै बस्नुपर्छ भनेर त्यस्तो स्थितिमा पनि जानु गएको थिएँ होइन। अनि त्यसपछि कति दिनपछि चाहिँ मलाई हाम्रो मेहनती भनेर चाहिँ अवार्ड दिनुभएको थियो क्या, दुईजना टिमभरिमध्ये दुईजनालाई चाहिँ अवार्ड पाउनुभएको थियो।
ए, त्यस्तो अवार्ड बाँड्ने सिस्टम पनि हुन्छ भित्र?
एकदमै मेहनत गर्ने, एप्रिसिएट गर्ने त हुन्छ नि कोही कोहीको।
हजुर।
अनि मैले एक्सपेक्ट गरेको थिएन, हामी गयौँ बस्यौँ, अनि यति धेरै तारिफ गर्नुभयो, यति धेरै एप्रिसिएट गर्नुभयो आफूले गरेको काममा होइन। उहाँहरूले गर्दाखेरि नि मलाई एउटा उहाँले अवार्ड दिनुभयो, केही एउटा दिनुभयो। अनि त्यो चाहिँ एकदमै भावुक बनाउने क्षण थियो। प्लस त्यो म कहिले नि भुल्न सक्दिनँ। मलाई त्यो नजरले उहाँले यति सपोर्ट गरेर एप्रिसिएट गर्नु ठुलो कुरा हो नि त होइन, कसैले गरेको कामप्रति। अनि त्यो चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्ट भनौँ।
यता हाम्रो भाउजूको लागि चाहिँ के थियो त एकदमै? त्यसै अवार्ड चाहिँ के के पाउनु भएको छ अहिलेसम्म सक्किगोनी टिमबाट?
धेरै पाएको छु होइन, त्यो नभनौँ भनेर साध्य छैन।
हजुर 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 हजुर, एकदम नबिर्सिने क्षण चाहिँ के छ आजसम्म सक्किगोनीको टिममा यसो सुटिङ गर्दा?
एउटा सिन थियो कि हाम्रो त्यो बाख्राको बड्कौला चाहिँ आयुर्वेदिक औषधि भनेर बेच्ने सिन थियो होइन। त्यसपछि उहाँ पाँचखालमा काठमाडौँको सिन थियो, त्यसपछि पाँचखालमा थियो।
हजुर।
अनि गइयो, रात नाइट सुटिङ थियो, यस्तो पानी पऱ्यो कि कुरै नगर। अनि त्यो हाम्रो जुन कटेज छ नि त्यो भित्र त भेल पस्यो कि, कहीँ बस्ने ठाउँ छैन, यति यति पानी आइरहेछ। अनि बाहिर निस्किन पनि राति त्यो माथि आउन डर लाग्यो, बाघ आउँछ भन्ने है, डर लाग्ने, बाघ चितुवा आइरहने त्यहाँ।
हजुर,
अनि त्यो दिन एकदम गाह्रो भयो कि म त त्यो उभिएर यत्तिकै निदाइरहेको कि बेला बेलामा, त्यो म कहिल्यै बिर्सिनँ। मलाई त्यति गाह्रो भयो लाइफमा, त्यो दिन जति गाह्रो कहिल्यै पनि भएन सुटिङ गर्दा।
सुटिङ गर्दा कहिलेकाहीँ त्यस्तो पनि भोग्नुपर्छ है।
होइन, एकदमै हाम्रो चाहिँ के छ, केही कुरामा कम्प्रोमाइज छैन कि सक्किगोनीमा। कसरी हुन्छ बेस्ट दिउँ कि कसरी हुन्छ बेस्ट गरौँ। इभन कक्रोच दाई अनि पाडे दाई यस्तो मेहनती सबैजना के, हाम्रो जिग्री दाई स्क्रिप्ट लेख्न मेहनती। अब कक्रोच दाईले ऐया पनि भन्नुहुन्न कि, खुट्टा काटिरहेको हुन्छ, हामी पिट्ने सिनधरि रियल भइरहेको हुन्छ, सबै कुरा रियल रियल हुन्छ। अनि एकदमै मेहनती हुनुहुन्छ सबैजना, अनि राम्रो पनि भइरहेछ जे होस्, त्यही मेहनती हुनुहुन्छ सबै।
ओके, जाँदा जाँदै होइन म एउटा क्वेसन सोध्छु ल, जस्तै एक वर्डले उहाँहरूलाई डिस्क्राइब गर्नु होला ल, जस्तै मेहनती, एकदमै राम्रो हुनुहुन्छ यसो चाहिँ भन्न पाइँदैन, ठ्याक्कै के आउँछ, कसरी चिन्नु भएको छ उहाँहरूलाई त्यो भन्नुपर्ने हुन्छ ल। यहाँबाट जान्छु ल म। जस्तै मुन्नीजीलाई कतिको नजिकबाट चिन्नुभयो यहाँले कि त्यस्तो खासै भेटघाट गर्ने अवसर पाउनु भएन?
त्यति धेरै खासै मिलेन, एक दुई दिन, एक दिन चाहिँ हाम्रो नै दुई दिन चाहिँ सिन परेको थियो सँगै, त्यसपछि उहाँको फेरि केही काम परेर होला उहाँ जानुभयो, त्यही सन्चो भएन काम।
हजुर, ए हजुर, ओके, सन्चो भएन। ओके ओके, यता जिग्रीजी के भन्नुहुन्छ उहाँको बारेमा?
उहाँ एकदम मेरो लागि इन्सपिरेसन।
मेहनती, इन्सपिरेसन। त्यसै गरी पाँडे?
पाँडे दाई स्ट्रेट फरवर्ड अनि भेरी स्मार्ट,
ओके, अब यता म के भाउजूलाई के सोध्नु, भाउजू त अब भाउजूलाई भन्दा नि भाउजूको बारेमा चाहिँ यता सोध्नु पर्ला। भाउजू,
भाउजू यति मायालु हुनुहुन्छ, हाँसिराख्ने लाग्छ नै भने नि,
मक्ख नपार
भाउजूले अलिक खुवाउन लग्नुहुन्छ।
हाँसिराख्ने के मतलब हुन्छ कि लाग्छ कि होइन, अब मान्छेलाई त सबलाई दुःख पर्छ नि त, कस्तो लाग्छ कि उहाँले हाँसिराख्दा यो मान्छेलाई कहिले दुःख नपरोस् टाइप फिल हुन्छ कि मलाई चाहिँ आफै, यति हाँसिराख्नुहुन्छ कस्तो हुन्छ कि त्यो निराश पर्दा फेस टाइप हुन्छ कि मलाई चाहिँ।
हजुर, ओके। त्यसै गरी कक्रोच श्रीमानज्यू।
supportive as a person चाहिँ उहाँ एकदमै हम्बल, डाउन टु अर्थ, एकदमै हम्बल हुनुहुन्छ।
ओके, त्यसै गरी रक्षा।
रक्षा दिदी एकदमै चञ्चले, सबैसँग मिल्ने, मतलब हुन्छ नि अब एज कति भयो के भयो त्यो थाहा छैन, तर टिममा बच्चा जस्तो क्या, मतलब यति मायालु चञ्चले क्युटी।
चञ्चले हुनुहुन्छ। अनि उहाँले त ठ्याक्कै डिरेक्टर जस्तै एक्सन कट पनि भन्नुहुन्छ अरे हो।
त्यो हुन्छ।
दिदी भन्नुहुन्छ चुलबुले
चुलबुले चञ्चले हुनुहुन्छ।
उहाँ आएपछि त
हाम्रो सेटमा रमाइलो गर्ने नै हाम्रो रक्षा दिदी हो कि, एउटा बुढुङ रमाइलो गर्ने, हाँस्ने, माहौललाई एकदमै धेरै अझै रमाइलो गराउने हाम्रो रक्षा दिदी।
रौनक नै आउँछ कि।
ओके, लास्ट क्वेसन मैले भाउजूलाई सोधेँ, काकु।
काकु
काकु काकु त हाम्रो
एकदम फेयर अनि सबैलाई माया गर्ने, कोअपरेटिभ।
हजुर हजुर, कोअपरेटिभ हुनुहुन्छ। ओके, यता दुवैजनाले भन्दा मलाई सोध्नु न, मलाई सोध्नु, लु भन्नु त काकु।
म सक्किगोनीमा जन्मेको भनेको नै काकुको कारण हो।
हजुर।
उहाँप्रति मेरो एकदमै धेरै सम्मान। उहाँ नभए त अब सायद म सक्किगोनीमा हुने नै थिएन। मेरो खोजी नै उहाँले गर्नुभएको हो त्यही।
ओके
मैले भर्खरै थाहा भयो होइन।
है, जस उहाँबाटै, उहाँकै थ्रु हजुर यता जोइन हुनुभयो।
हजुर हजुर, उहाँ अनि त्यसपछि कमल मणि दाई अनि जिग्रीजी, हजुर, अनि मेन चाहिँ रविवर दाई।
कुपिका बा। हजुर, रविजी। ओके, र जाँदा जाँदै मैले यहाँहरूलाई सोध्न चाहेँ जस्तै अब सक्किगोनीबाट चाहिँ यहाँलाई अब यो क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्न मन छ, जस्तै पछि फिल्ममा आउने रहर छ कि सक्किगोनी सिरियलमै कन्टिन्यू गर्छु भन्ने छ कि अरू अरू काम गर्छु भन्ने छ कि के छ खास?
हजुर, सिरियल पनि कन्टिन्यू नै हुने हो, जबसम्म सक्किगोनी छ तबसम्म कन्टिन्यू नै हुन्छ। अब
हिरोइन बन्न मन छ कि छैन?
हिरोइन बन्न मन भएको हो। अब हिरोइन बन्न के के गर्नुपर्छ त्यो पनि गरिरहेको हो। अब
हजुर, के के गर्नुपर्छ हिरोइन बन्न?
के गर्नुपर्छ
छोटो प्लिज, के गर्नुपर्छ
ल भन्नु त, उहाँले पनि सुन्नुहुन्छ।
मतलब हुन्छ नि, होइन, फेस राम्रो बडी राम्रो भएर मात्र हुँदैन नि त।
मलाई थाहा
अहिले त एक्टिङ पनि पक्का चाहिन्छ, त्यसको लागि थिएटरहरू पनि जोइन गरेर राख्ने, हरेक कुरामा एक्टिभ हुने, त्यही हो।
हुँदैन। हजुरको केही छ त्यस्तो?
मेरो पनि छ, लाइक अब चाहिँ मुभीमा पनि गरौँ भन्ने छ। अब let's see के हुन्छ।
हजुर, अनि थिएटरतिर के छ त छोटी जस्तो?
थिएटर मैले बुझिरहेको छु, तर गएको चाहिँ छैन।
हजुर,
अपग्रेड चाहिँ गरिरहेको छु, आफ्नो एक्टिङहरू निखार्दैछु अझै अझै राम्रो मात्रै भएर हुन्न, उसले भने जस्तै होइन, एक्टिङ चाहिन्छ, मेन भनेको एक्टिङ हो। अब त्यो चाहिँ अझ निखार ल्याउने कोसिसमा।
को हिरोइन चाहिँ एकदम मनपर्छ?
हिरोइन मलाई मनपर्ने भनेको ठ्याक्कै आइहाल्ने आँचल शर्मा। आँचल शर्मा चाहिँ मलाई एकदमै हिरोइन मटेरियल लाग्छ होइन। अनि के के अधिकारी, म धेरै हिरोइन मन, सबै हिरोइन मनपर्छ। प्रियङ्का दिदी पनि मनपर्छ एकदम धेरै। अनि स्वस्तिमा खड्का पनि मनपर्छ, सबै मनपर्छ।
ओके, यता भाउजू चाहिँ हिरोइन हुने कि नै?
म हुने मन त थियो नि, कसैले लिँदैन हिरो।
उहाँहरूको त एकदम तयारी रहेछ होइन?
मेरो खै उमेर गइसक्यो होला
हिरोइनको म
हजुर, भाउजू हिरोइन नै हो नि होइन?
होइन, एज।
हो नि, कमेडी क्षेत्रको हिरोइन होइन त उहाँ?
उहाँ अलरेडी नेपाली फिल्म इन्डस्ट्रीको हिरोको बुढी नै हो होइन, होइन हिरोको बुढी नै हो।
हो, सानो संसार पनि खेलिराख्नु भएको छ उहाँले।
अनि उहाँले आफैले पनि उहाँको दममा केही छैन कि उहाँले आफैले पनि कति धेरै गर्नुभएको छ नि त, त्यसैले उहाँ अलरेडी नै हिरोइन
हजुर,
के तारिफ गरे मलाई हिरो
हुनुहुन्छ क्या।
वाह वाह वाह,
सोची तिमीलाई के पार्टी दिउँ मैले?
अहिले हुँदैछ बर्थडे पार्टी।
अहिले बर्थडे party.
हस् हस्, thank you so much. यहाँहरूलाई एकदम रमाइलो कुराकानी भयो। Thank you so much.
Have a good day.
It's for me, always exclusive.